नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आज मैले छिप्पेको काँक्राको खल्पी बनाउने तरिका लिएर आएकी छु। खल्पी जहिले बनाएर खाँदा पनि हुन्छ, विशेष गरेर दशैं तिहारमा बढी खाने चलन छ। खल्पी बनाउनको लागि मैले एउटा ठूलो छिप्पिएको काँक्रो सँगै जिरा र धनियाँको धुलो, तोरीको तेल, खुर्सानीको धुलो, भुटेको मेथीको धुलो, नुन र पिसेको तोरी लिएकी छु। बेसार लिन चाहिँ बिर्सेछु, म पछि लिन्छु। सबैभन्दा पहिला काँक्राको टुप्पाको तितो भाग काटेर फाल्छु। त्यसैगरी काँक्राको फेद पनि काट्छु र काँक्रालाई यसरी चिर्छु। काँक्रोको चिराबाट गुदी अथवा गिद्रालाई यसरी निकाल्छु। गुदी निकालेको चिरालाई पुरै नछुट्टिने गरी बीचमा यसरी चिर्छु। अब यसलाई यसरी सानो सानो टुक्रा बनाउँछु। खल्पीलाई लामो समयसम्म खानको लागि बनाउने हो भने यसलाई 1-2 घाम सुकाउनु पर्छ। आज मैले छिटै खाने तरिकाले बनाएकोले यसलाई सुकाउँदिनँ। यसरी चिरेर काटेको काँक्रोमा मसला भित्रैसम्म जान्छ र खल्पी अचार मिठो बन्छ। यसरी काटेका काँक्राका टुक्रालाई एउटा ठूलो भाँडोमा राख्छु र सबै मसलाहरू मिसाउने तयारी गर्छु। तोरीको धुलो, खुर्सानी, मेथीको धुलो, धनियाँ र जिराको धुलो, नुन र तेल राखेर राम्रोसँग मोल्छु। ला, मैले बेसार राख्न बिर्सेछु। बेसार राख्न ढिला भएको छैन, अब राख्दा नि हुन्छ। सबै मरमसलाहरू राखिसकेपछि अब म यसलाई 5 मिनटसम्म राम्रोसँग मोल्छु। मरमसलामा मोलिएका काँक्राका टुक्रालाई यसरी सिसाको सुक्खा भाँडोमा राख्छु। खल्पीलाई यसरी भाँडोमा राख्दा राम्रोसँग खान्नुपर्छ। यसरी डब्बामा खल्पी खाँदिसकेपछि हावा नछिर्ने गरी बिर्को लगाउँछु। यसरी हावा नछिर्ने गरी सिसाको भाँडोमा राखिएको खल्पीलाई घाममा 2-3 दिन सुकाएपछि खान योग्य हुन्छ। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।